मलाई देख्नु भएको छ? सानो छु, देख्न चाहिँ के गर्नुहुन्छ, तैपनि म देखिन लायक हात चाहिँ हल्लाउँछु, देख्नु ल। नदेखे पनि यो माइकको ध्वनि जति आउँछ, जति सुनिन्छ त्यो चाहिँ सुन्नु, किनकि यहाँ आज हामी भगवानका गुणरूप पराक्रमको वर्णन एवं सत्सङ्गात्मक केही कुराहरूलाई लिउँ भनेर आएका छौँ। यी पाउ पनि कति भाग्यमानी छन् हाम्रा। ल हेर्नु, तीर्थमा आएका छौँ। यदि पादौ न तीर्थम गतौ, ती हामीसँग खुट्टा त छन्, तर ती खुट्टा तीर्थमा गएका छन् छैनन् भने ती पाउको पनि के अर्थ, केही मतलब छैन। ल हेर्नु, त्यही भएर आज हामी कति धन्य भयौँ, कति भाग्यमानी रहेछौँ, कति सौभाग्यशाली रहेछौँ जो यस शतकुण्डीय गायत्री कोटिहोममा आएर केही प्रवचन सुनेर अनि केही हृदयमा बसालेर केही कुराहरू अब भगवानलाई मेरो हृदयमा विराजमान गर्छु भन्ने अभिलाषा लिएर आउनुभएका सम्पूर्ण भक्तजनहरू, हामी कति धेरै सौभाग्यशाली रहेछौँ। हाम्रा ती चरणहरू पनि, पाउ पनि कति सौभाग्यशाली रहेछन् जो यस यज्ञमा आउन पायौँ। यस यज्ञका सङ्कल्पकर्ता हामीले सुन्ने गर्छौँ, हामीले सुन्ने गर्थ्यौँ। नरहरि योगी नरहरिनाथजी गुरुजी हुनुहुन्थ्यो देवघाटकै, उहाँले पनि पहिलो हामीले सुन्नमा सुन्नमा आउँथ्यो, तर अहिले त हामी के रहेछ शतकुण्डीय गायत्री कोटिहोम भन्ने हामीलाई थाहा नै थिएन। ल हेर्नु, उहाँ योगी नरहरिनाथजीले गुरुजी महाराजले लगाउनु भएको थियो अरे पहिला भन्ने हामीले सुन्छौँ। अब भने हामी आफैले देख्न पायौँ, आफैले दर्शन गर्न पायौँ शतकुण्डीय गायत्री कोटिहोमको। कति भाग्यमानी रहेछौँ। र यहाँ आज हामी भगवान्लाई विराजमान गर्न आइरहेका छौँ। भगवान्लाई यो हृदयमा, यो मुटुमा चित्र बसाल्न आइरहेका छौँ। हामी पूर्ण कसै काहीँ पनि छैनौँ। हामी पूर्णता हामीलाई छोएकै छैन। पूर्णताले हरेकको जीवनमा एउटा दुःख छ होला, हरेकको जीवनमा एउटा न एउटा कष्ट छ, पीर छ। ल हेर्नु, नभएको कोही पनि छैन। तर आज हामी केही धर्मका बाटाहरू सिकौँ, सत्सङ्गात्मक केही प्रवचनहरू पनि लिउँ भनेर आयौँ। हामीलाई थाहा छ यो जीवन पायौँ हामीले, भगवान्ले दिनु त भयो यो जीवन, तर हामीले यो जीवनलाई सार्थकता भने थोरै पनि तुल्याएका छैनौँ। छोराछोरीले जनै लाउन छोडिदिए। ल हेर्नु, जनै लाउँदा गरुङ्गो हुन्छ र हुँदैन? अरे जनै लाउँदा गरुङ्गो हुन्छ, 6वटा धागाको जनै। जनै लाउन छोडिदिए छोराहरूले, टुप्पी त परेको कुरा छोडिदिउँ, जनै गरुङ्गो हुन्छ। थोरै टिका लगाउन पनि हामीलाई गरुङ्गो हुन्छ। अनि भन्छौँ संस्कृत पढ्न त क्या महान अरे, ओहो भन्छौँ। हामी पनि संस्कृतकै विद्यार्थी पऱ्यौँ, त्यही भएर मैले थोरै कुरा यहाँ जोड्न चाहेको हुँ। संस्कृत पढ्ने त क्या महान अरे भन्ने अरूलाई, अनि आफ्ना छोराहरूलाई जनै लाउन सिकाउँदैनौँ, आफ्ना छोराहरूलाई बिहान उठेर गायत्री जप भन्न सिकाउँदैनौँ, आफ्ना छोराहरूलाई भगवान नाम सङ्कीर्तन गर्नुपर्छ है भनेर हामीले सिकाउँदैनौँ। अनि संस्कार धान्छु भन्छौँ। यो चाहिँ अलि चित्त नबुझ्दो कुरा छ। ल हेर्नु, आफ्ना छोराछोरीहरूले जनै लाउँदैनन्, जनै लाउन लगाउनुपर्छ, संस्कार भन्ने चिज सिकाउनुपर्छ। संस्कारै अब अहिले भन्नुहुन्छ भने हामी त गुरुकुलमा पढियो, तर अरू अरू जो हाम्रा उमेरका हुनुहुन्छ उहाँहरूले गाउँघरतिर बडो बिग्रिएर हिँड्नुभएको छ, थोरै पनि संस्कार छैन उहाँहरूमा। अहिले यहाँ कति हुनुहुन्छ, हाम्रो उमेरका त नहुनुहोला, प्यारा ममतामयी आमाहरूलाई मैले देखेँ, तीमा आमाहरूले चाहिँ आफ्ना छोराहरूलाई संस्कार सिकाउनुपर्छ, धर्म सिकाउनुपर्छ। हिन्दू मासिँदै गएको छ, हिन्दू धर्म मासिँदै गइरहेको छ। धर्म भनेको के हो केही थाहा छैन। हामीले यमराजलाई प्रतिज्ञा गरेर आएका छौँ त्यो बेलामा। ल हेर्नु, हामी जब गर्भमा बस्छौँ नि, त्यति बेला गर्भमा हे यमराजजी, हे स्वामी, म अबको अब जन्म लिएँ भने चाहिँ प्रभुको नामै सङ्कीर्तन गरेर फेरि आउनेछु, अब भने चाहिँ वैकुण्ठमा जानेछु, अब पनि मेरो जन्म भएछ भने म वैकुण्ठमा जानेछु। अब म जुन आमाको गर्भबाट जन्म लिनेछु त्यही आमाको गर्भबाटलाई, त्यही गर्भलाई सार्थकता तुल्याउँदै मैले धर्म गर्नेछु, तीर्थ सेवन गर्नेछु, हरिनाम सङ्कीर्तन गर्नेछु भनेर आयौँ। प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अब त, प्रतिज्ञा मैले यो यमसित गरे जन्मी अवत, सीताराम भजने छु विषयहरूमा छाडी ममता। विषयमा छाडी ममता, यी ममतालाई छोडिदिन्छु त भन्यौँ हामीले, तर पनि हामी काम क्रोध लोभ मोह मद मात्सर्यकै पछि लागेका छौँ। स्वार्थीपनले घेरिरहेको छ हामीलाई। प्रतिज्ञा त गयौँ गऱ्यौँ हामीले, सीताराम भजने छु विषयहरूमा छाडी ममता भन्यौँ, तर खै ममता छाडेको? अरे दुःख छ, पिर छ, थाहा छ। अरे मेरो सन्तान, मेरो छोरा छोरी, यसले यो खान पुगेन त्यो खान पुगेन भन्दै हामीले जिन्दगी त्यत्तिकै खेर हाल्छौँ। हरिनाम सङ्कीर्तन गर्नमा हामी थोरै पनि रुचि राख्दैनौँ, राम जप्नमा हामी थोरै पनि रुचि राख्दैनौँ। अनि भन्छौँ यो हुँदैन, यसरी हुँदैन। यो जीवन त पायौँ हामीले, यो शरीर पाएका छौँ। ल हेर्नु, यस्तो हट्टकट्ट शरीर छ मेरो, होइन फेरि म त सानै छु, बच्चै छु, हजुरहरूका भनेको मैले। यत्रो शरीर पायौँ तैपनि हामीले भगवान नाम सङ्कीर्तन गर्न सकेनौँ भने त के काम लाग्यो? त्यो बेलामा मैले यमराजसँग प्रतिज्ञा गरेँ, मैले सीताराम भजने छु विषयहरूमा छाडी ममता, प्रतिज्ञा सो बिर्सी तन जन धन खोजी डुलियो, सीताराम भजने हो शिव शिव उसै आज भुलियो, सीताराम भजने छु भनिकन प्रतिज्ञा अघि गरे। अब यमराजले भन्छन् गयाको तिस आइस कति दिन भजिस भन् अघि सरी। अघि राखेर हामीलाई भन्नुहुन्छ यमराजजीले, कति दिन भजिस, मेरो राम नाम सीताराम कहिले भजिस, हरि हरि कृष्ण राधे श्याम कहिले भजिस भन् अघि सर भनेर यमराजले बोलाउनुहुन्छ। यसो भन्लान स्वामी मकन यमराज उस बखतमा, कसो भन्नु मैले भुलिकन रहे यस बखतमा। यो समयमा यो सुन्दर चोला मनुष्य चोला पाएको बेलामा पनि मैले सीतारामलाई भुलेँ भने मैले यमराजको समक्ष जब यमराजले अघि आ भनेर बोलाउँछन्, कति पुण्य गरिस् कति पाप गरिस् जोखा निकाल भनेर बोलाउँछन्, त्यति बेला मैले के जवाफ दिनु? के जवाब छ हामीसँग? विषयहरूमा भोगी छौँ, काम क्रोध लोभ मोह मद मात्सर्यमा पछि लागेका छौँ, मेरो छोरा श्रीमान श्रीमती भन्दै जीवन ढल्काएका छौँ। ल हेर्नु, जीवन पाएर पनि मेरै छोरो भन्ने माया गर्ने, मेरै श्रीमती भन्ने माया गर्ने, शरीर त यो पाएर आयौँ तैपनि भगवान्लाई हामीले कहिले याद गर्ने, कहिले सम्झने? प्रभु अहिले त के छ भने भोग लगाएर शुद्ध खाँदैनौँ हामी, भगवान्लाई भोग लगाउनु न कमसेकम। हामी त भगवान्का अंश हौँ। ईशावास्यमिदं सर्वं यत्किञ्चित जगत्याम जगत, यो सबै भगवान्द्वारा व्याप्त छ। हामी भगवान्कै सन्तान हौँ, तर पनि हामीले भगवान्लाई नचढाइकन खान्छौँ। तुदीयमस्तु गोविन्द तुभ्यमेव समर्पय। भगवान्लाई भोग लगाएर खानुपर्छ, भगवान्लाई चढाएर खानुपर्छ। प्रभु आज यो जुन मस्त जीवन छ, मैले सारा कुरा चढाउन त म तिमीलाई नसकुला, म तिमीलाई फुल कहाँ कहाँ खोजेर चढाउँ, राम्रा फुल नहोला मसँग, धन सम्पत्ति नहोला मसँग, म त्यो नीच अधम होला जो तिमीलाई म पुकार्न नसकुला। हे प्रभु, जो चिज मसँग छैन त्यो तिमीलाई मैले दिन नसकुला, अर्पण गर्न नसकुला। तर एउटा कुरा चाहिँ छ प्रभु, मसँग एउटा भाव छ, त्यो भाव म तिमीलाई दिन्छु, तिमीलाई टक्राउँछु। भाव त छ नि हामीसँग। हाम्रो काम पर्ला, स्कुल जाउँला, हामी अफिस जाउँला, हाम्रा विविध कामहरू पर्लान्, तैपनि मनले हरिनाम सङ्कीर्तन गर्न त सक्छौँ, हरिनाम चिन्तन गर्न सक्छौँ, श्रवण गर्न सक्छौँ, स्मरण गर्न सक्छौँ।